भन्तेज्यू, सुरु गर्नुहोस्।
अब हामी आज फेरि भेला भएका छौँ। आज लगभग आज हाम्रो सातौँ कक्षा जस्तो लाग्छ। अनि हाम्रा अब हामी अर्को पाठमा चाहिँ एकजनालाई यो पालि पढ्न लगाउनु पर्छ जस्तो लाग्छ। बल्ल तपाईँहरूलाई पनि पालि पढ्ने बानी हुन्छ, होइन? अब अहिले चाहिँ अब सधैँ मैले नै पढिरहेको छ, मेरो तर्फबाटै भइरहेको छ। अब आउँदो पाठमा भनौँ न, यो पाठ सकिसकेपछि अब आउँदो पाठमा चाहिँ एकजना उपासक अथवा उपासिका जो होस्, एकजनाले पढिदिनु भयो भने, होइन, तपाईँहरूलाई पनि एउटा पालि पढ्ने अभ्यास हुन्छ भनेर मैले यता उता अरू भन्ते गुरुमाहरूको यो उहरू पनि हेर्दाखेरि उहाँहरूले पनि त्यसरी नै गराउनु भएको रहेछ। अब उहाँहरूले त्यसरी गराउनु भएर त्यसरी नै गर्नुपर्छ भन्न खोजेको पनि त होइन, तर पनि एउटा अभ्यास हुन्छ, पालि पढ्ने अभ्यास हुन्छ। त्यस कारणले हाम्रो अब एकजना उपासक हुन्छ कि उपासिका हुन्छ अथवा भन्ते हुन्छ कि गुरुमा हुन्छ, अनि तपाईँहरूमध्ये एकजनाले अब पाठ यो पालि पढ्नुपर्ने हुन्छ है। त्यसपछि अनि तपाईँहरूले एकचोटि पालि पढिसकेपछि अनि त्यसलाई फेरि अर्थ दिने, होइन, केही छुटाउनु पर्नेहरू छुट्याइदिने, यो सन्धि विसन्धि, होइन, छुट्याउनु पर्नेहरू छुट्याइदिने, अनि धातु प्रत्यय विभक्तिहरू छुट्याउनु पर्ने छ भने अलिअलि छुट्याइदिने, त्यसरी गराएर अब चाहिँ अर्को क्लासमा चाहिँ त्यसरी जानु पर्ला। आज चाहिँ हामी हिजो जस्तो छ त्यस्तै जाउँ। र यो हाम्रो आजको यो कक्षालाई, पाठलाई सुरु गर्नुभन्दा अगाडि सधैँ चाहिँ अब हामी भगवान बुद्धलाई ढोग वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर उच्चारण गरेर तीन पटक नमो तस्स उच्चारण गरेर भगवान बुद्धलाई सर्वप्रथम ढोग वन्दना गरौँ है सबैजनाले। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अस्ति हामीले यो गाथा, यो धम्मिका उपासकको कथाको पाठमा यो गाथा भएको ठाउँसम्म हामीले पढिसकेको थियौँ। यो गाथा भएको ठाउँसम्म हामीले पढिसकेको थियौँ। तर पनि एकचोटि फेरि हामीलाई याद होस् भनेर एकचोटि यो कथा भनौँ न, कथा तल र माथि सम्बन्ध नटुटियोस्, नछुटियोस् भनेर फेरि यो गाँस्नको लागि, जोड्नको लागि हामी आज यही भन्ते इदानीबाट नै फेरि एकचोटि हामी पढ्नेछौँ। आज चाहिँ मेरो अलिकति यो घाँटी पनि खसखस भइरहेको छ। बिहान बिहामा पनि कार्यक्रम थियो, 2 घन्टा जति लगभग कार्यक्रम चलाएको। अनि दिउँसो पनि हाम्रो श्रामणेर भन्ते गुरुमा भन्ते गुरुमाज्यूहरूलाई 4 र 5 को पालिहरू पढाइरहेको थिएँ 1 घन्टा जति। त्यस कारणले अलिकति घाँटी पनि खसखस भइरहेको छ। कोसिस गर्छु तपाईँहरूलाई पढाउनको लागि। र आजको पाठमा चाहिँ मैले नै यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु र अब आउँदो पाठमा चाहिँ एकजनालाई भन्न लगाउँछु भनेको हो मैले। र अब हामी हेरौँ है, यहाँ हेरौँ। यहीँबाट पढौँ। माथि तुषित भवने भिक्खवे, तुषित भवनमा उत्पन्न हुनु भइसकेको छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई भन्नु भइसकेपछि अनि फेरि भिक्षुहरूले भगवान बुद्धलाई बिन्ती गरिएको यो वाक्य हो, जुन अहिले यो भन्ते इदानी भन्ने चाहिँ भन्न खोजेको चाहिँ यहाँनिर चाहिँ भिक्षुहरू अनि भगवान बुद्ध, भिक्षुहरू भगवान बुद्ध भनेर उहाँहरू दुई बिचमा कुराकानी भइरहेको छ। हामीले अब हामी यहाँ जाउँ। भन्ते, अब यो सम्बोधन भएको हुँदाखेरि हामीले यो अर्थ अनुवाद गर्दाखेरि यो सम्बोधन शब्दबाट पहिला सुरु हामीले अर्थ लिने गर्छ। अर्थ अर्थ लेख्ने गर्छ। त्यस कारणले यो भन्ते भन्ने शब्द चाहिँ यो सम्बोधन शब्द भएको हुँदाखेरि यहाँ हाम्रो आलापन भनेर पनि भन्छौँ। त्यस कारणले यो भन्तेबाट नै हामी सुरुमा अर्थ दियौँ। भन्ते, अब यो चाहिँ भिक्षुहरूले भगवान् बुद्धलाई बिन्ती गरेको यो वाक्य हो। भन्ते, भन्ते भगवान्, इदानी अहिले, इदानी अहिले है, इदानी अहिले यहाँ तल पनि छ, भन्ते यहाँ तल छ, भन्ते भन्ते अब भगवान् भनेर चाहिँ हामीले अब भन्ते भनेको को भन्ते हो होइन, सारिपुत्र भन्तेज्यूको हो कि महामोग्गलान भन्तेज्यूको हो कि अनिरुद्ध भन्ते हो कि महाकाश्यप भन्ते हो कि होइन, अब पिण्डोल भारद्वाज भन्ने भन्तेहरू हुनुहुन्छ, अनि महाकत्यायन भन्तेहरू हुनुहुन्छ। अब भन्ते को भन्ते, तर यहाँ छुट्याउन लागि चाहिँ भन्ते भगवान् भनेर मैले तपाईँहरूलाई यसरी अर्थ दिएको हो। तर भन्ते भनेर पनि केही फरक पर्दैन। भन्ते रे, भन्ते रे, तल पनि त्यसरी नै अनुवाद छ नेपालीमा। इदानी अहिले रे, इदानी भनेको चाहिँ अहिले है, अहिले भन्ने अर्थ लाग्छ। तल पनि नेपालीमा त्यही छ, अहिले रे। इदा यहाँ, यहाँ भनेको यो मनुष्य लोकमा भन्न खोजेको है। यहाँ तल चाहिँ यसरी अब यो फन्ट नमिल्दाखेरि अलिकति यसरी यस्तो भइरहेको छ। इदानी, इदा यहाँ, यहाँ भनेको यो मनुष्य लोकमा भनेको। इदानी अहिले यो मनुष्य लोकमा यहाँ, इदानी इदा यहाँ ञाति मच्चे, ञाति मच्चे, यो इदानीहरू भयो, इदाहरू भयो। अब मेन कुरो इदा चाहिँ निपात नै हो, निपात हो। अनि यो इदानी पनि निपात नै भन्छौँ। यिनीहरूको अर्थ लगभग त्यस्तै त्यस्तै हुन्छ। यिनीहरूको रूप सबै एउटै हुन्छ, सबै विभक्तिमा एउटै एउटै रूप हुन्छ। प्रथम विभक्ति, दोस्रो विभक्ति, तृतीय विभक्ति सबैमा रूप एउटै हुन्छ, केही फरक पर्दैन। सबैको प्रथमदेखि सप्तमीसम्म रूपहरू यस्तै हुन्छ, इदा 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 हुन्छ, तर विभक्ति अनुसारको ठाउँ अनुसारको अर्थ लाग्छ। इदा यहाँ, इदा यहाँ, यहाँ ञाति मच्चे, ञाति भनेको आफन्त होइन, ञाति आफन्तको मच्चे बिचमा अरे, ञाति मच्चे आफन्तको बिचमा, ञाति मच्चे आफन्तको बिचमा, माझमा, मोदमानो खुसी हुँदै, मोदमानो है, यो मानो भन्ने यो प्रत्यय हो। यिनीहरूको यसको अर्थ चाहिँ हुँदै, खाँदै, भइरहेको खण्डमा, भइरहेको अवस्थामा, हुँदा भन्ने यस्तो अर्थहरू लाग्छ। त्यो चाहिँ ठाउँ अनुसारको हुन्छ। मोदमानो, मोदमानो प्रसन्न अथवा खुसी, आनन्द हुँदै, आनन्द हुँदै अथवा खुसी हुँदै, खुसी भनेर अनुवाद है, हुँदै विचरित्वा विचरण गरेर अथवा घुमेर डुलेर जीविकोपार्जन गरेर भन्न खोजेको, जीवनयापन गरेर, जीवनयापन गरेर, गरिसकेर मोदमानो खुसी हुँदै विचरित्वा जीवनयापन गरेर अथवा विचरण गरेर, तल विचरण भनेर लेखेको छ अर्थ अनुवादमा। इदानेव अहिले नै, यहाँ इदानी एव भन्ने यो दुईटा यहाँ सन्धि भइरहेको छ। इदानेव, इदानी एव है, यसलाई छुट्याउने हो भने यसरी छुट्याउँछ। त्यही कारणले अर्थ दिँदाखेरि चाहिँ हामीले एउटै दिनुपर्ने हुन्छ। इदानी अहिले नै, इदानी भनेको अहिले, एव भनेको नै, अहिले नै, इदानीनेव अहिले नै, अहिले नै गन्त्वा गएर, होइन, गन्त्वा गएर, अहिले नै गन्त्वा गएर पुनः फेरि, पुनः फेरि, अब पुनः पनि भनिन्छ हामीले, पुनः पनि प्रयोग गर्छ। पुनः फेरि मोदनाठाने एव, मोदनाठाने एव खुसी भएको ठाउँमा नै अथवा स्थानमा नै, खुसी भएको ठाउँमा नै, स्थानमा नै निब्बत्तो, निब्बत्तो उत्पन्न भयो अथवा उत्पन्न हुनुभयो। यदि यसरी भिक्षुहरूले भगवान् बुद्धलाई भने रे, भिक्षुहरूले भगवान् बुद्धलाई बिन्ती गरे रे। आमा भिक्खवे, भिक्खवे भिक्षुहरू, आमा हो, अपमत्ता, अपमत्ता, अप्रमादी भएको, होइन, हो, अप्रमादी भएको, गहट्ठ वा गृहस्थी वा पब्बजिता प्रव्रजितहरू, पब्बजिता वा प्रव्रजितहरू, सब्बथा, सब्बथा, सबै ठाउँमा, सबै ठाउँमा, सबै ठाउँमा, सब्बथा सबै ठाउँमा मोदन्ति एवा खुसी नै हुन्छन् रे, खुसी नै हुन्छ। मोदन्ति एवा, यहाँ पनि मोदन्ति एवा भनेछ है, मोदन्ति, मोदन्ति एवा, किन यहाँ पपचिता गहाटा भनेर यो बहुवचन भएको हुँदाखेरि यहाँको क्रिया पनि मोदन्ति भनेर अन्धि विभक्ति राखेको छ है। मुद धातु अप्रत्यय अन्धि विभक्ति, यो चाहिँ तपाईँहरूले अब भन्ने हो भने चाहिँ यो भुवादिगण धातु क्रिया मोदन्ति वर्तमान प्रथम पुरुषको बहुवचन मोदन्ति एवा, अनि एवा भन्ने यहाँ एवा भनेर यो थपेको हुँदाखेरि अनि खुसी नै हुन्छन् भनेको है, खुसी नै भइरहन्छन् अथवा खुसी नै हुन्छन्। सबदा सबै ठाउँमा अथवा सबै ठाउँमा, सबै ठाउँ भन्नाले अहिले वर्तमान भएको ठाउँमा पनि अनि पछि हुने ठाउँमा पनि है भन्न खोजेको। सबै ठाउँमा भनेको चाहिँ अहिले वर्तमान भएको ठाउँ, पछि हुने ठाउँ, यी सबै ठाउँमा मोदन्ति एवा खुसी नै हुन्छन्, खुसी नै हुन्छन् र खुसी नै हुन्छन् रे, मोदन्ति एवा खुसी नै हुन्छन् रे। जस्तै अब हाम्रो यहाँ विशाखा उपासिकाको अलिकति कुरो गर्नु पर्दाखेरि पूर्व जन्ममा एउटा कुलमा, सम्पन्न कुलमा जन्मिन्, एउटा कुमारीको रूपमा, छोरीको रूपमा, सम्पन्न धन सम्पत्ति सम्पन्न भएको कुलमा जन्मिन्। अनि त्यहाँ पनि पुण्य कर्महरू गरिन् उनीले। अब अहिले फेरि आएर त्यस्तै सबै कुरा सम्पन्न भएको ठाउँमा आएर उनीको जन्म भइन् है भन्न खोजेको छ। त्यही कारण सबभन्दा पहिला भएको ठाउँमा पनि खुसी नै, राम्रै, सम्पन्न नै हुन्छन् भने पछि हुने ठाउँमा पनि त्यसरी नै सम्पन्न नै भएको ठाउँमा हुन्छन् भन्न खोजेको हो। सबदा सबै ठाउँमा मोदन्ति एव खुसी नै भइरहन्छन्, खुसी नै हुन्छन्। इति यसरी वत्वा, इति यसरी वत्वा भन्नु भएर इमं गाथं, यहाँ पनि गाथा महा भनेछ, गाथं आहा भनेर यसरी दुईटा यहाँ छुट्टिन्छ है। यहाँ पनि यसरी गाथं आहा भन्ने यो दुईटा यहाँ दुईटा यो नाम पदहरू, एउटा गाथं भन्ने नाम संज्ञ पद र आहा भन्ने यो क्रियापद, यो दुईटा यहाँ यसरी सन्धि भइरहेको छ। र गाथमा भएको निगहितलाई म बनाएर अनि त्यो बनाएको मलाई यो आसँग जोड्दाखेरि महा भएको है, आसँग जोडेर महा भएको। त्यही कारणले थमाथि भएको गाथङ, गाथङ माथि भएको निगहितलाई म बनाएर अनि त्यो बनाएको मलाई आहामा भएको आसँग जोड्दाखेरि सन्धि गर्दाखेरि महा हुन्छ। त्यही कारण यसरी यो सन्धि भएर गाथा महा भएको। गाथङ इमं गाथं, किनभने यो इमङसँग मिल्नुपर्छ यो गाथा पनि है। इमं गाथं यो गाथालाई रे आहा आज्ञा गर्नुभयो रे, भगवान बुद्धले भन्नुभयो रे, भन्नुभयो। अब कसरी अनि यो गाथा भनेको कुन गाथा रहेछ भन्दाखेरि तलको इद मोदति पेच मोदति कत पुण्य उभयथ मोदति सो मोदति सो पमोदति दिस्वा कम्म विशुद्धि मतनोति। यो पनि मैले अस्ति तपाईँले भनेको थिएँ। इदा यहाँ, मोदति खुसी हुन्छ, प्रसन्न हुन्छ, आनन्द लिन्छ। पेच पछि पनि परालोकमा मोदति खुसी हुन्छ, आनन्द हुन्छ, आनन्द लिन्छ, प्रसन्न हुन्छ। कत पुण्य पुण्य कर्म गरेको व्यक्ति है, कत पुण्य पुण्य कर्म गर्ने व्यक्ति उभयथा रे दुवै लोकमा, दुवै ठाउँमा, यहाँ पनि परलोकमा पनि मोदति खुसी हुन्छ अरे। सो मोदति सो बमोदति दिस्व कम्म विशुद्धि मतनो। सो ती पुण्य कर्म गर्ने व्यक्ति रे, सो ती पुण्य कर्म गर्ने व्यक्ति आत्मनो आफ्नो, यहाँ अस्ति पनि हजुरलाई मैले भनेको थिएँ, यहाँ सन्धि भइरहेको छ भन्दा कम्म विशुद्धिङ अत्तनो है, कम्म विशुद्धिङ अत्तनो भनेर यसरी समास यहाँ सन्धि भने समासबाट फेरि यहाँ सन्धि भएको छ, अत्तनो भनेर सन्धि भएको छ।
विशुद्धिङ अत्तनो। यहाँ पनि अघि माथि गाथा महामा जस्तै हो, गाथा महामा जस्तै विशुद्धिङमा भएको माथिको निगहितालाई म बनाउँछ, अनि त्यो मलाई अत्तनोमा भएको, अत्तनोमा आएको असँग जोड्दाखेरि सन्धि गर्दाखेरि मत्तनो भएको यसरी। अनि अत्तनो आफ्नो कम्म विशुद्धिङ, कर्म विशुद्धिलाई दिस्वा देखेर मोदति सो ती पुण्य कर्म गर्ने व्यक्ति मोदति खुसी हुन्छ। सो ती पुण्य कर्म गर्ने व्यक्ति पमोदति अझै धेरै खुसी हुन्छ अथवा आनन्द लिन्छ अरे। यो गाथाको अर्थ यसरी आउँछ है। इद मोदति पेच मोदति कद पुण्य उभयत मोदति सो मोदति सो पमोदति सकम क्लित मत्तनो। अब यसलाई हामीले जसरी सजिलो हुन्छ त्यसरी अर्थ दिन सक्छौँ। यो कदा पुण्यबाट पनि हामीले अर्थ दिन सक्छौँ, किनभने कदा पुण्य पुण्य कर्म गर्ने व्यक्ति मोदति खुसी हुन्छ, कदा पुण्य पुण्य कर्म गर्ने व्यक्ति मोदति खुसी हुन्छ। यसरी पनि हामीले यो कदा पुण्यलाई पहिला, यो कर्तालाई पहिला अर्थ दिएर हामीले यो गाथाको अर्थ लेख्न मिल्छ। कदा पुण्य पुण्य कर्म गर्ने व्यक्ति इदा यो लोकमा मोदति खुसी हुन्छ। त्यस्तै फेरि कदा पुण्य पुण्य कर्म गर्ने व्यक्ति पेच परलोकमा मोदति खुसी हुन्छ। कदा पुण्य पुण्य कर्म गर्ने व्यक्ति उभयथा यो लोक परालोक दुवै लोकमा, अथवा उभयथा भनेको डाइरेक्ट भन्दा कि दुवै लोकमा है, उभयथा दुवै लोकमा मोदति खुसी हुन्छ अरे, खुसी हुन्छ है। यसरी यो कर्तालाई हामीले तीन वाक्य मिलाएर अर्थ पनि दिन मिल्छ। यो किन इद मोदति एउटा वाक्य हो, पेच मोदति एउटा वाक्य हो, उभयथा मोदति एउटा वाक्य हो, एउटा सेन्टेन्स भन्छ नि हामीले, किनभने क्रिया छ, क्रिया भएपछि एउटा वाक्य पुरा हुन्छ। कत पुण्य पुण्य कर्म गर्ने व्यक्ति इदा यो लोकमा मोदति खुसी हुन्छ। यहाँ एउटा वाक्य पुरा भयो, एउटा भाषा भनौँ, एउटा कुरा पुरा भयो। फेरि त्यस्तै गरी कता पुण्य पुण्य कर्म गर्ने व्यक्ति पेच परालोकमा मोदति खुसी हुन्छ। यहाँ पनि एउटा के भयो, एउटा कुरा पुरा भयो, यहाँ पनि एउटा कुरा पुरा भयो। त्यसपछि कता पुण्य पुण्य कर्म गर्ने व्यक्ति उभयथा दुवै लोकमा मोदति खुसी हुन्छ अरे। यसरी यहाँ तिनवटा क्रियापद भएको हुनाले यहाँ तिनवटा सेन्टेन्सहरू छ। यहाँ कर्ता एउटै छ हैन, कर्ता कता पुण्य भन्ने एउटै छ, तर यो क्रिया चाहिँ तिनवटा छ। यहाँ क्रिया तिनवटा भएको हुनाले यहाँ वाक्य पनि तिनवटा छ, तिनवटा वाक्य छ भनेर हामीले यसरी बुझ्नुपर्छ, यसरी क्रिया हेरेर। अनि सो मोदति सो पमोदति दिस्वा कम विशुद्धि मद्दनो। अब यहाँ पनि हामीले त्यहाँ अघि जस्तै गर्न मिल्छ। सो हैन, सो ती पुण्य कर्म गर्ने व्यक्ति रे आत्मनो आफ्नो कम्म विशुद्धि कर्म विशुद्धिलाई दिस्वा देखेर मोदति खुसी हुन्छ। एउटा पाठ भयो यहाँ है, एउटा पाठ भयो। फेरि अर्को पाठमा यहीँ गएर सो ती पुण्य कर्म गर्ने व्यक्ति रे अतनो आफ्नो कम्म विशुद्धि र पुण्य कर्म विशुद्धिलाई, किनभने कम्म विशुद्धिङ भनेर आउँछ यहाँ छुट्याउँदाखेरि, कम्म विशुद्धिङ पुण्य कर्म विशुद्धिलाई दिस्वा देखेर पमोदति अझै खुसी हुन्छ भनेर यसरी हामीले एउटा एउटा वाक्यलाई निकालेर अलग अलग छुट्याइ छुट्याइ यसरी पनि हामीले अर्थ दिन सक्छौँ। अथवा एकैचोटि कता पुण्य पुण्य कर्म गर्ने व्यक्ति इद मोदति यो लोकमा मोदति खुसी हुन्छ, पेचा परलोकमा मोदति खुसी हुन्छ, उभयता दुवै लोकमा मोदति खुसी हुन्छ, यसरी दिन मिल्छ। त्यस्तै गरी यहाँ पनि कम्म विशुद्धि मत्तनो आतनो आफ्नो कम्म विशुद्धि कर्म विशुद्धिलाई दिस्वा देखेर सो ती पुण्य कर्म गर्ने व्यक्ति मोदति खुसी हुन्छ, सो ती पुण्य कर्म गर्ने व्यक्ति पमोदति अझै खुसी हुन्छ भनेर यसरी पनि हामीले एउटै बनाएर पनि यसरी अर्थ दिन मिल्छ। यो चाहिँ अब तपाईँहरूलाई कस्तो सजिलो हुन्छ त्यसरी तपाईँहरूले यसलाई अर्थ लेख्न सक्नुहुन्छ र त्यसलाई तपाईँहरूले यसको अर्थ तपाईँहरूले लिन सक्नुहुन्छ। ल है, यसलाई यति राखौँ। यहाँ तल नेपालीमा अनुवाद के गरेको छ भन्दे अहिले होइन, भन्दे भन्दे रे इदानी अहिले, इदा यहाँ, यहाँ चाहिँ यो अलि फन नमिलेर यस्तो भएको छ है, यसलाई पछि म मिलाउँछु। न्याति मचे यहाँ आफन्तको बिचमा, न्याति आफन्तको मचे बिचमा है, ञाति मध्ये, ञातिको अर्थ चाहिँ आफन्तको, किनभने यहाँ आफन्तको भन्ने बित्तिकै यहाँ छठी विभक्ति लोप भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। आफन्तको बिचमा है, आफन्तको बिचमा यो छठी विभक्ति लोप भइरहेको यो समास हो भनेर हामीले बुझ्नु होला। ञाति आफन्तको मध्ये बिचमा, मध्ये भने बिचमा अरे है, बिचमा, किनभने यो जे छ नि, जे भने यो सप्तमी विभक्तिको सङ्केत यहाँ देखाएको छ, मा भनेर बिचमा। मोदमानो खुसी हुँदै है, अघि मैले भने खुसी हुँदै, खुसी हुँदै विचरित्वा विचरण गरेर, तल विचरण गरेर अर्थ दिएछ। इदानेवा अहिले नै हैन, इदानी एवा, इदानी अहिले, एवा नै, गन्ध्वा गएर, पुनः पुनः फेरि, मोदनाठाने एवा खुसी भएको अथवा खुसी हुने ठाउँमा नै, मोदनाठाना एवा, मोदनाठाना एवा, मोदनाठाना एवा खुसी हुने ठाउँमा नै, निबद्धो उत्पन्न भयो, उत्पन्न हुनुभयो, निबद्धो उत्पन्न भयो। आमा हो, आमा हो रे भिक्खवे भिक्षुहरू, अप्पमत्ता हि अप्रमा हिको त अर्थ हुँदैन, यो चाहिँ अब एउटा के भन्छ प्रक्रिया पुरा गर्नको लागि अथवा पद पुरा गर्नको लागि राखिएको शब्द हो। अब हिलाई फेरि यसरी पनि हाल्नुहुन्छ, हि सच्चं हो, साँच्ची निश्चित हो भनेर पनि यसरी कहिले कहिले यो हि भन्ने यो शब्दको यो निपातको अर्थलाई यसरी पनि दिन मिल्छ। हि सच्चं रे निश्चित छ रे, निश्चित हो, अपमत्ता अप्रमादी भएका, निश्चित छ, निश्चित हो अथवा परिपक्व हो, साँच्चै हो। अपमत्ता रे अप्रमादी, जस्तै साँच्चै हो भन्न खोजेको चाहिँ माथि भिक्षुहरूले भनेको कुरालाई साँच्ची हो, पक्कै हो भनेर यो हि भन्ने यो निपातले चाहिँ यसरी देखाउन खोजेको। माथि, किन माथि यहाँ भिक्षुहरूले भन्नुभएको छ भगवान् बुद्धलाई, भगवान्ले यसरी पुण्य कर्म गर्ने व्यक्तिहरू अहिले पनि खुसी हुने रहेछ। अहिले यो जीवनमा पनि आफ्नो परिवारहरूको बिचमा बसेर खुसी हुन्छन्, खुसी भएर जीवनयापन गर्छन्। मृत्युपछि पनि फेरि त्यस्तै खुसी हुने ठाउँमै बास हुने रहेछ, राम्रै ठाउँमा, राम्रो ठाउँमा बास हुने रहेछ नि भनेर भिक्षुहरूले भन्दाखेरि अनि भिक्षुहरूको त्यो कुरालाई भगवान् बुद्धले चाहिँ सहमति जनाउँदै हि सच्चं होस्, साँच्ची हो, हि सच्चं साँच्ची हो, अपमत्ता अप्रमादी भएका, अप्रमादी भएका गाथा वा गृहस्थी वा पब्बजित प्रव्रजितहरू, पब्बजित वा प्रव्रजितहरू सब्बथा दुवै सब्बथा, यहाँ पब्बजिता प्रव्रजितहरू रे है, यहाँ पब्बजित बहुवचन हो, प्रथम विभक्तिको बहुवचन हो, पुरिसो पुरिसा भनेछ, यो पनि पब्बजिता भनेछ। कहिले कहिले चाहिँ यो पब्बजिता फेरि स्त्रीलिङ्ग पनि हुन्छ है, पब्बजा भनेर, पब्बजा भनेर, पब्बजा भनेर चाहिँ स्त्रीलिङ्ग जान्छ फेरि। यो चाहिँ पब्बजिता, ताले गर्दा यो यहाँ चाहिँ अब बहुवचन लियो। हुन त अब कन्या, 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 यो बहुवचनमा पनि कन्या भन्ने पनि छ। पब्बजित प्रव्रजितहरू, प्रव्रजितहरू, यहाँ प्रव्रजितहरू भनेर अर्थ दिएको छ, बहुवचन देखाएको छ। सब्बथा सबै ठाउँमा रे, सबै ठाउँमा, यहाँ पनि तल पनि यस लोकमा परलोकमा भनेर दिएको छ। मोदन्ति ये वा रे, अघि मैले हजुरहरूलाई भनेको थिएँ, खुसी नै हुन्छन् रे है, यहाँ हुन्छन् भने बहुवचनमा, बहुवचनको अर्थ यहाँ देखाएको छ, खुसी नै हुन्छन् रे। मोदन्ति ये वाको अर्थ चाहिँ यहाँ खुसी नै हुन्छन्। खुसी भनेको खुसी हुन्छन् भन्ने यो अर्थ चाहिँ मोदन्तीबाट आएको हो। यो नै भन्ने अर्थ चाहिँ यो येवाबाट आएको है, येवा, मोदन्ति येवा, खुसी नै हुन्छन् रे। इति भनी वत्वा रे, इति यसरी वत्वा भनी, इति यसरी वत्वा भनी इमं गाथं, यो गाथा आह भन्नुभयो, आज्ञा गर्नुभयो रे। यो गाथाको अर्थ चाहिँ यहाँ छ, अघि मैले हजुरलाई भनिसकेँ, अब त्यति भन्नु पनि पर्दैन होला। यहाँ चाहिँ अब हाम्रो तपाईँहरूको बुकमा अनुवाद भएको चाहिँ यो गाथाको अर्थ के छ भन्दाखेरि यहाँ यो लोकमा खुसी हुन्छ, परलोकमा खुसी हुन्छ, पुण्य गर्ने व्यक्ति दुवै लोकमा खुसी हुन्छ, आफ्नो विशुद्धि कर्मलाई देखेर ऊ खुसी हुन्छ, ऊ अझै खुसी हुन्छ अरे। अघि मैले हजुरहरूलाई अर्थ दिएको थिएँ, त्यस्तै छ, जस्ताको त्यस्तै है। इधा यसलाई अलिकति मिलाउनु पर्यो। आज यो धम्मिक उपासकलाई सघाइदिउँ अनि पछि अर्को पाठबाट चाहिँ हामी उ गर्नेछौँ है। यहाँ भयो है, यहाँ आफन्तको बिचमा खुसी हुँदै विचरण गरेर अहिले नै गएर फेरि खुसी हुने ठाउँमा नै उत्पन्न भयो। हो भिक्षुहरू, अप्रमादी भएका गृहस्थी वा प्रव्रजितहरू सबै ठाउँमा खुसी नै हुन्छन् भनी गाथा भन्नुभयो, यो गाथा भन्नुभयो। यहाँ यो गाथाको अर्थ यो पनि है। यहाँ यस लोकमा, यहाँ रे, यस लोकमा, यहाँ भनेको त्यो माथिको इदको अर्थ है, इद। यस लोकमा भनेको चाहिँ अब यहाँ यस लोकमा इद भने, इद यहाँ भनेको अघि मैले हजुरलाई भने यो लोकमा भनेको अहिलेको यो मनुष्य जीवनलाई भनेको हो। खुसी हुन्छ अरे, मोदति खुसी हुन्छ, खुसी हुन्छ भनेको चाहिँ यो मोदतीबाट आएको हो। परलोकमा भनेको चाहिँ पेच्चा भन्ने यो पालि भाषाबाट आएको अर्थ हो। खुसी हुन्छ भनेको चाहिँ मोदति भन्ने पालि क्रिया शब्दबाट आएको अर्थ हो। पुण्य गर्ने व्यक्ति भनेको चाहिँ यो कतपुण्यो है, कतपुण्यो, यसलाई हाम्रो के भन्छ अव्ययीभाव, बहुव्रीहि समास भन्छ है यसलाई, बहुव्रीहि समास। कतं पुण्यो यस्साति कतपुण्यो भनेर यसरी विग्रह गर्ने गर्छ यसको। कतं पुण्यो, पुण्यलाई गर्ने व्यक्ति भनेर यस्सा, यो हाम्रो कतं पुण्यो यस्साति कतपुण्यो यस्तो हुन्छ, यसको विग्रहहरू हुन्छ, तपाईँले पढिसक्नु भएको होला। कतपुण्यो पुण्य गर्ने व्यक्ति भनेको चाहिँ यो नेपाली यो अर्थ चाहिँ कतपुण्यो भन्ने पालीबाट आएको हो। दुवै लोकमा भनेको चाहिँ उभयथा भन्ने पालीबाट आएको अर्थ हो। खुसी हुन्छ भनेको चाहिँ मोदतीबाट आएको हो है। अनि आफ्नो भनेको अघि मैले हजुरलाई भनेको थिएँ कम्म विशुद्धि मत्तनोबाट विसन्धि गराएर निस्केन, विसन्धि भएर आएको अत्तनोबाट आएको अर्थ हो, अत्तनोबाट आएको अर्थ हो। आफ्नो भनेको यो नेपाली यो अर्थ चाहिँ त्यो चाहिँ विशुद्धि कर्मलाई रे कर्म विशुद्धिलाई भनेको त यहाँ विशुद्धि कर्मलाई केही फरक पर्दैन है, एउटै हो। विशुद्धि कर्मलाई, शुद्ध कर्मलाई, राम्रो कर्मलाई भन्न खोजेको, पुण्य कर्मलाई दिस्वा देखेर है, देखेर भनेको चाहिँ यो दिस्वाबाट आएको हो। ऊ भनेको सोबाट आएको हो। खुसी हुन्छ भनेको मोदति, ऊ सोबाट आएको यो अझै खुसी हुन्छ भने पमोदति है, पमोदति अझै खुसी हुन्छ। यो मैले अस्ति हजुरलाई यो तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि यो उपसार निपातहरू तीन किसिमको हुन्छ भनेको थियो। धात्वानुवत्तका उपसारा होइन, अनि अर्को एउटा के अरे धात्वत्थ बाधक उपसरा, अनि अर्को एउटा चाहिँ धात्वत्थ विशेषका उपसरा है, उपसरा। अब यहाँ हेर्नुहोस् है, मोदति मोदति एउटै हो, तर अर्थ किन फरक भयो भन्दाखेरि यो प भन्ने उपसराले यो मोदतीले अझै के गर्यो, विशेष गरेर आयो, गुण होइन, गुण बढाइदियो। यसलाई धातु विषयको उपसरा भन्छ। यस्तो उपसरा, त्यो उपसराहरूको काम यस्तो हुन्छ, कहिले कहिले जुन मोदति भनेपछि खुसी हुन्छ मात्रै सामान्य हुन्छ होइन, मोदति मात्रै आयो भने खुसी हुन्छ भन्ने सामान्य अर्थ आउँछ। तर यो सामान्य खुसी हुन्छ भन्ने अर्थलाई यो प भन्ने उपसराले के गरायो, माथि गुण बढाइदियो होइन, यसको गुणलाई के बढाइदियो, अझै भन्ने एउटा गुण के भन्यो बढाइदियो, अझै खुसी हुन्छ, खुसी मात्रै होइन अझै खुसी हुन्छ भनेर के भने विशेष रूपमा यो एउटा यो उपसराले यसको अर्थलाई, यो धातुको अर्थलाई त्यसरी बढाइदिएको। मुद्दा धातुको अब खुसी हुनु भन्ने अर्थ नै हो, तर यो खुसी हुनु भन्ने अर्थलाई यो प उपसराले के भने अझै के हो बढाइदिएको, उत्सव बनाइदिएको, अझै खुसी हुन्छ भनेर है। अस्ति पनि हजुरले मैले भने धात्वत्थ बाधक, धात्वत्थ धातुको अर्थलाई बाधक भनेको रोक्ने होइन, उल्टो बनाउने। अनि धात्वत्थ धातु अर्थ भनेको होइन, धात्वत्थ धात्वर्थानुवत्तका, धातुको अर्थको पछि पछि लाग्ने। उपसार त राखिन्छ तर त्यसको अर्थ केही पनि फरक पर्दैन, एउटै हुन्छ है, धातुकै अर्थको पछि पछि लाग्ने। उपसारले निपात, उपसार अथवा निपातले धातुको अर्थलाई केही पनि फरक नपर्ने, जस्तो धातुको अर्थ जे छ त्यही अर्थ लाग्ने। अनि कुनै कुनै ठाउँमा चाहिँ धातु विषयको धातुको अर्थलाई अझै उच्च बनाउने, गुण बढाउने कार्य गर्छ अरे यसरी उपसारहरूले यहाँ है। त्यस कारणले मोदति खुसी हुन्छ, पमोदति अझै खुसी हुन्छ अरे है। यहाँ चाहिँ अझै भन्ने यो अझै भनेर कहाँबाट आयो भन्दाखेरि यो प भन्ने उपधाराबाट आएको हो भनेर बुझ्नु होला। अझै खुसी हुन्छ अरे। ल अब यो पाठ यहीँ राखौँ। यति भयो भनेपछि हजुरहरूले बुझ्नुभयो होला। अब यो कम्म विशुद्धि मत्तनो भनेको चाहिँ अब पहिला यो कम्म विशुद्धिङ भन्ने आउँछ होइन, कम्म विशुद्धि भनेको समास आयो, फेरि अत्तनो भन्ने अब यहाँ चाहिँ फेरि के भयो, सन्धि भएको छ, अत्तनो र विशुद्धिङ सन्धि भएर कम्म विशुद्धि मत्तनो भएको छ। अनि उभयथा यहाँ थ भन्ने प्रत्यय छ, उभय भन्ने शब्दको पछाडि तथ भन्ने प्रत्यय आएको छ। यो तथ प्रत्ययहरू आयो भने चाहिँ यो पनि निपात हो भनेर भन्छौँ। अनि यिनीहरूको यो उभयथा भनेको चाहिँ यहाँ चाहिँ अब दुवै लोकमा भनेको छ, कहिले कहिले दुवै लोकतिर भनेर अर्थ पनि लाग्छ, अनि कहिले कहिले दुवै लोकबाट भने यसो, किनभने यिनीहरूको निवासहरू उपसारहरूको रूप एउटै हुन्छ र ठाउँ अनुसारको अर्थ दिने गर्छ। ल यसलाई यति नै राखौँ होला, अब माथि बुझाउनु पर्ने केही पनि छैन होला। अब हामी नयाँ पाठमा जाउँ है, नयाँ तथा यो चाहिँ यो गाथाको व्याख्या। इद मोदति पेच मोदति पा कत पनि उभयत मोदति सो मोदति सो पमोदति दिस्व कम विशुद्धि मतनो भन्ने यो गाथाको व्याख्या, यो पाठ चाहिँ तथा रे त्यो गाथामा है, त्यो गाथामा अथवा त्यहाँ, यहाँ त्यहाँ भनेर लेखेको छ यहाँ तल, त्यहाँ अथवा गाथामा कत पुण्योति, कत पुण्य भन्नाले, कत पुण्य भन्नाले नाना प्रकारस्य अनेक प्रकारको, कुशलस्य अनेक प्रकारका, अनेक प्रकारको, कुशलस्य कुशल कर्मलाई, कुशल कर्म, कुशलस्य कुशल कर्म कारको गर्ने पुगलो पुगल है। कत पुण्यको अर्थ यसरी दिनुपर्छ अरे, कुशल कर्म अनेक प्रकारको कुशल कर्म गर्ने व्यक्ति भनेर यसरी हामीले बुझ्नुपर्छ है। कुशल कर्म भन्नाले यो दान भने पुण्यक्रिया उतु 10 वटामा आएको दान शील भावना होइन, अपचयन वयावच पतिदान पतन धम्म सौ धम्म दिथजुकम्म भन्नेहरू हुन्छ। यी सबै पुण्य कर्महरू अनेक प्रकारको पुण्य कर्म गर्ने व्यक्तिलाई भन्न खोजेको हो रे। यो कत पुण्य भन्ने यो कत पुण्य भन्ने यो पालि शब्दको अर्थ कहाँसम्म हामीले बुझ्नुपर्छ भन्दाखेरि व्यक्तिसम्म पुर्याउनुपर्छ अरे है। यहाँ चाहिँ अब कता भनेको गरेको, पुण्य भनेको पुण्य भनेको छ, यतिले मात्रै हुँदैन अरे। यसको अर्थ दिँदाखेरि, यसको अर्थ लिँदाखेरि पुण्य कर्म गर्ने व्यक्तिसम्म लिनुपर्छ अरे। त्यही कारणले यहाँ पुगलो भनेर तल देखाएको छ है, यहाँ पुगलो यो कता यो नाना प्रकारस कुशलस कारको कारको भनेको चाहिँ यो कता पुण्य, पुण्यको व्याख्या कुशलस भनेर देखाएको छ, अनि कताको व्याख्या चाहिँ कारको भनेर देखाएको छ है। अनि कुशलस भनेको कस्तो खालको कुशल भन्दाखेरि नाना अनेक प्रकारको कुशल, अनेक प्रकारको कुशल कर्म गरेको पुगलो व्यक्ति भनेर यसरी व्यक्तिसम्म यो यसको अर्थलाई हामीले तान्नुपर्छ अरे, तानेर बुझ्नुपर्छ अरे। कुशल कर्म गरेको भनेर यहीँ रोक्नु हुँदैन अरे। यसको अर्थलाई दिँदाखेरि लेख्दाखेरि कुशल कर्म गर्ने व्यक्ति भनेर एउटा कर्ताको रूपमा, कर्ता वाक्यको रूपमा हामीले अर्थ तानेर यसको अर्थ लेख्नुपर्छ अरे। यही कता पुण्यको यसरी व्याख्या गरेर कता पुण्य दिए, कता पुण्य भन्नाले नाना प्रकारका नाना अनेक प्रकारको विभिन्न विभिन्न किसिमको नाना थरीकाको नाना प्रकारको हैन कसरी हुन्छ हामीले त्यसरी हामीले यसको अर्थ लिन सक्छौँ। अनि कुशलस कुशल कर्म कारको, कुशलस कुशल कर्म कारको गर्ने पुगलो पुगल, यहाँ तल पनि त्यसो छ, नाना अनेक प्रकारको कुशल गर्ने पुगल।
अकतं वद मे पापं कतं मे कल्याणन्ति इध कम्ममोदनेन पेच विपाकमोदनेन मोदति रे। एवं उभयथ मोदतीति नामा रे। अनि एवं यसरी रे उभयथ मोदति भनेको रे, उभयथ मोदति भनेको चाहिँ के हो भन्न खोजेको, उभयथ मोदति रे, उभयति दुवै लोकमा मोदति खुसी हुन्छ भनेको चाहिँ केलाई भन्न खोजेको भन्दाखेरि रे, अनि के अर्थलाई लिएर यसरी दुवै लोकमा खुसी हुन्छ भनेर भन्न खोजेको हो भन्दाखेरि यो माथिको वाक्यबाट बल्ल यसको अर्थ पुरा हुन्छ। अकतं मे मैले पापं पाप अकतं वद साँच्चीकै गरेको छैन, हैन, साँच्चीकै गरेको छैन। यो वद भन्नेले चाहिँ साँच्चीकै अथवा अवश्य पनि मैले पाप गरेको छैन, कुनै पनि नराम्रो कर्म गरेको छैन। मे मैले पापं पाप अकतं वद साँच्चै गरेको छैन। कतं मे कल्याणं मे मैले कल्याणं पुण्य कर्म राम्रो काम कतं गरे। इधि यसरी इध यो लोकमा, इध यो लोकमा कम्ममोदनेन कर्मको खुसीद्वारा, कर्मको खुसीद्वारा। तल के छ? कर्मको हाम्रो अर्थ कसरी लेखेको छ? मैले पाप कर्म, मैले साँच्चै पाप गरेन, मैले कल्याण गरेँ भने यस लोकमा कर्मको खुसीले, कर्मको खुसीद्वारा भन्ने मिल्छ, कर्मको खुसीले भन्न मिल्छ यो, किनभने यो कम्ममोदनेन यहाँ तृतीय विभक्ति छ यहाँ है, तृतीय विभक्ति छ। त्यही कारणले तृतीय विभक्तिको अर्थ तीन चारवटा आउँछ, ले भन्ने पनि आउँछ, द्वारा भन्ने आउँछ, सहित सँग भन्ने आउँछ है। त्यस कारणले यहाँ कम्ममोदन कर्मको खुसीद्वारा, कर्मको खुसीद्वारा, यहाँ तल के छ? कर्मको खुसीले, कर्मको खुसीले अथवा कर्मको खुसीद्वारा मोदति खुसी हुन्छ अरे। पेच परालोकमा अरे, परलोकमा चाहिँ कसरी खुसी हुन्छ त भन्दाखेरि अब यो लोकमा चाहिँ आफूले गरेको यो कर्मलाई देखेर, कर्मलाई हेरेर खुसी हुन्छ अरे। ती यसै पुण्य कर्म गर्ने व्यक्तिहरू आफूले गरेको कर्मलाई देखेर, महसुस गरेर, अब हामीले फिलिङ भन्छ नि, फिल गरेर, महसुस गरेर, ए मैले पुण्य कर्म गरेँ, मैले राम्रो काम गरेँ, मैले फलानु व्यक्तिको उद्धार गरेँ, मैले फलानु व्यक्तिको लागि यस्तो यस्तो कर्म, यस्तो कामहरू गरिदिएँ भनेर आफूले गरेको त्यो सत्कर्मलाई देखेर अरे यो लोकमा खुसी हुन्छ अरे, यो लोकमा खुसी हुन्छ। अनि पेच विपाकमोदने भने अनि पछि परलोकमा पुगिसकेपछि र परलोकमा पुगिसकेपछि त्यहाँ पनि आफूले पाएको त्यो सम्पत्तिलाई, हैन, कर्म विपाक सम्पत्तिलाई देखेर खुसी हुन्छ अरे भन्न खोजेको है, सम्पत्तिलाई देखेर। त्यस कारणले यहाँ चाहिँ परलोकमा अरे विपाकको खुसीले, आफूले प्राप्त भएको सम्पत्तिले गर्दा प्राप्त भएको यो दिव्य सम्पत्ति, दिव्य सुख सम्पत्ति, मनुष्य सुख सम्पत्तिको खुसीले मोदति खुसी हुन्छ अरे। पेच परलोकमा विपाकमोदनेन कर्म विपाकको खुसीले मोदति खुसी हुन्छ अरे। कर्म विपाकको खुसीले खुसी हुन्छ भन्न खोजेको चाहिँ त्यही हो। आफूले प्राप्त गरेको दिव्य सुख सम्पत्तिलाई देखेर, आफूले प्राप्त गरेको मनुष्य सुख सम्पत्तिलाई देखेर मोदति खुसी हुन्छ अरे। र यी दुईटा कुरालाई लिएर उभयथ मोदति भनेको हो रे है, उभयथ मोदति भनेको हो रे। उभय दुवै लोकमा खुसी हुन्छ भन्नुको अर्थ चाहिँ हामीले यसरी बुझ्नुपर्छ भनेर यो गाथालाई यसरी व्याख्या गरिदिएको छ। एवं यसरी उभयथ दुवै लोकमा मोदति नाम खुसी हुन्छ भनेको हो रे। उभयथ मोदति नाम, उभयथ एवं यसरी उभयथ मोदति नाम, उभयथ मोदति, उभयथ मोदति भनेको हो। यहाँ चाहिँ खुसी नै हुन्छ। यसरी उभयथ मोदति दुवै लोकमा खुसी हुन्छ अरे। कम्म विशुद्धिन्ति, कम्म विशुद्धिन्ति रे, कम्म विशुद्धिन्ति, कम्म विशुद्धिन्ति, कम्म विशुद्धि भन्नाले अथवा कम्म विशुद्धि भनेको धम्मिका उपासकोपि रे भन्नाले अथवा कम्म विशुद्धि भन्नाले रे धम्मिका उपासकोपि, धम्मिका उपासकले पनि, यहाँ पनि चाहिँ यहाँ अपिबाट आएको है, योलाई अब छुटाउने भने धम्मिका उपासको अपि, धम्मिका उपासको, धम्मिका उपासकले अपि पनि, यसलाई यसरी हामीले विसन्धि गर्न सक्छौँ, यसलाई छुटाउन सक्छ, छुटाउन मिल्छ। अब नछुटाएर पनि अर्थ दिन मिल्छ, धम्मिका उपासकले पनि भनेर नछुटाएर पनि हामीले राख्न मिल्छ, तर यसरी बुझ्नुपर्छ भन्न खोजेको। धम्मिका उपासको अपि पनि भने कहाँबाट आयो भन्दाखेरि यो अपिबाट आएको, कहिले कहिले पि भनेर पनि हुन्छ। धम्मिका उपासक अपि, धम्मिका उपासक पनि। यहाँ चाहिँ अब तपाईँहरूको समास सन्धि भएको छ, समास सन्धि भइरहेको छ। अत्तनो धम्मिको उपासको, धम्मिको उपासको होइन, यसरी है। अपि चाहिँ पछि फेरि सन्धि भएको, संज्ञ सन्धि भएको। धम्मिको उपासको, धम्मिको उपासको, यसलाई कर्मधारय समास भन्छ। धम्मिको च सो उपासको चादि धम्मिका उपासको भनेर यसरी कर्मधारय विग्रह हामीले गर्न सक्छौँ। यसलाई धम्मिका भनेको पनि उही हो, उपासक भनेको पनि उही हो रे भनेर एउटै अर्थ, एउटै व्यक्तिलाई जान। धम्मिका भनेको पनि उहाँ नै हो, उपासक भनेको पनि उहाँ नै हो, एउटै अर्थ भएको हुनाले दुइटै शब्दको एउटै व्यक्तिलाई जनाउने भएको हुनाले यो चाहिँ कर्मधारय समास भन्छ है। र धम्मिका उपासकले पनि अत्तनो आफ्नो है, यहाँ छुट्याइदिएको छ है। कम्म विशुद्धि देख्नुभयो नि हजुरले है, कम्म विशुद्धिमत्तनोलाई यहाँ यसरी छुट्याइदिएको छ, कम्म विशुद्धिं अत्तनो, अघि यसरी नै छुट्याउनुपर्छ भनेको है। कम्म विशुद्धिं कर्म विशुद्धिलाई, अत्तनो आफ्नो, कम्म विशुद्धिं कर्म विशुद्धिलाई, शुद्ध कर्मलाई, पुण्य कम्म सम्पत्ति, पुण्य कर्म सम्पत्तिलाई, पुण्य कर्म सम्पत्तिलाई दिस्वा देखेर, दिस्वा देखेर कम्म विशुद्धिं भनेर मात्रै नबुझ्ला कि भनेर अझै के त्यसको फेरि अझै अर्को पर्यायवाचक के हो? पुण्य कम्म सम्पत्ति रे, पुण्य कर्मको सम्पत्तिलाई है, कम्म विशुद्धिं भनेर मात्रै नबुझ्ला कि भनेर अझै त्यसको फेरि व्याख्या के रहेछ? पुण्य कम्म सम्पत्ति भनेर, पुण्य कर्म सम्पत्ति, पुण्य कर्मद्वारा प्राप्त भएको सम्पत्तिलाई रे दिस्वा देखेर कालकिरियत्तो, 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 कालकिरियत्तो मृत्यु हुनुभन्दा, कालकिरियत्तो मृत्यु हुनुभन्दा पुब्बे पहिले, पहिला, कालकिरियत्तो मृत्यु हुनुभन्दा पुब्बे पहिला, इध लोकेपि यो लोकमा पनि मोदति खुसी हुन्छ। कालं कत्वा मृत्यु भएर इदानी अहिले परलोकेपि परलोकमा पनि, परलोक पुगिसकेपछि पनि अति मोदति एवाति अति नै खुसी हुन्छ, अति नै खुसी हुन्छ। इति यसरी रे यो गाथाको व्याख्या हो रे। यो गाथाको व्याख्या यसरी बुझ्नुपर्छ। इति यसरी यो गाथाको व्याख्या आएको छ र यसरी बुझ्नुपर्छ अरे। अब तल हाम्रो नेपालीमा के अनुवाद गरेको छ भन्दाखेरि यहाँ अथवा त्यहाँ, सरी, त्यहाँ गाथामा अरे, अथवा त्यो गाथामा भने पनि मिल्छ है। त्यो गाथामा, माथिको गाथामा है, माथिको त्यो गाथामा, माथि आएको त्यो गाथामा, त्यहाँ भनेको कहाँ हो भनेर त्यहाँ प्रश्न आउन सक्छ। त्यहाँ भनेको छ, कहाँ हो त्यहाँ भनेको प्रश्न आउँछ। अनि माथिको गाथामा है, त्यहाँ गाथामा कतपुञ्ञो भन्नाले रे अनेक प्रकारको कुशल गर्ने, कतपुञ्ञोति, कतपुञ्ञ भन्नाले रे, हैन, कतपुञ्ञोति, कतपुञ्ञो भन्नाले रे, कतपुञ्ञोति भन्ने पालीबाट आएको अर्थ हो अनेक प्रकारको, अनेक नाना प्रकारस्स है, नाना प्रकार, अनेक प्रकारको, नाना प्रकारस्स, अनेक प्रकारको कुशलस्स कारको रे, कुशलस्स कारको। अब यो अलग अलगै छ, छुट्याएको छ। कुशलस्स कुशल, कारको गर्ने, कुशलस्स कुशल, कुशल कर्मलाई भन्ने पनि मिल्छ है। छठी, कम्मट्ठ छठी भनेर पनि भन्छ हामीले। कहिले कहिले यो छठी विभक्तिलाई यो कर्म, कर्मत्थ, कर्म भनेको द्वितीय विभक्तिको अर्थलाई पनि दिन मिल्छ भनेर यसरी यो कुशल भन्ने शब्दहरूमा, कुशल शब्दहरू, कुशल भन्ने शब्दहरू जोडेर आयो भने, संयुक्त भयो भने रे, त्यस्तो शब्दहरूमा, त्यस्तो ठाउँहरूमा कहिले कहिले यो विभक्ति, छठी विभक्ति अथवा षष्ठी विभक्ति भए तापनि षष्ठी विभक्तिको को भन्ने अर्थ नदिकन अनि लाई भन्ने द्वितीय विभक्तिको अथवा कर्मार्थ, कर्मको अर्थलाई दिनुपर्छ अरे। कर्म अर्थ भन्छ, कर्म द्वितीय विभक्ति अर्थ। त्यही कारणले यहाँ कर्मलाई, कुशललाई भने कुशल कर्मलाई कारक गर्ने पुग्गलो, पुग्गल, पुग्गलो भनेको चाहिँ पुग्गल भनेको चाहिँ पुग्गलो भन्ने पालीबाट आएको अर्थ हो। व्यक्ति भनेर पनि भन्न मिल्छ हामीले। मैले साँच्चै नै पाप गरेन। अकतं वत मे, अकतं वत।
जुम गरिदिनु भन्ते ज्यू।
हजुर?
यो अलि यो जुम गरिदिनु न, अलि आँखाले भ्याएन।
हो र? आँखाले भ्याएन।
हजुर, मलाई
ल हस् है, ल भन्नुहोस् है। ल भयो उपासक?
हो, अब यति ठिक हुन्छ।
ल। यहाँ रे भनेको इधाबाट तथा, त्यहाँ भनेको तथा भन्ने पालीबाट आएको अर्थ हो। कतपुञ्ञो भन्नाले भन्ने यो चाहिँ कतपुञ्ञोति भन्ने पालीबाट आएको अर्थ हो। अनेक प्रकारको भनेको चाहिँ नाना पकारस्स भन्ने पालीबाट आएको अर्थ हो। माथिको नाना प्रकार भन्ने अर्थ हो। कुशल भनेको चाहिँ कुशलस्स भन्ने पालीबाट आएको अर्थ हो। गर्ने भनेको चाहिँ कारक हो। पुग्गलो भनेको चाहिँ, पुग्गल भनेको चाहिँ पुग्गलो है। मैले साँच्चै पाप गरेन अरे, अकतं वत मे पापं, त्यहाँबाट आएको अर्थ है। अकतं वत मे पापं, मे मैले, पापं पाप, अकतं गरेन साँच्चै, वत साँच्चै, अकतं गरेन, गरेको छैन। मैले कल्याण गरेँ रे, मैले कल्याण गरेँ भने, कतं मे कल्याणन्ति, कल्याणन्ति, कल्याणन्ति। मे मैले कल्याण, मे भनेको मैले है, मैले भनेको चाहिँ मेबाट आएको हो। तपाईँले पढिसक्नुभएको होला। कल्याण अथवा पुण्य कर्म कतं गरेँ यदि भनी यस लोकमा, यो लोक, इध यो लोकमा, यस लोकमा भनेको चाहिँ इधबाट आएको हो। कर्मको खुसीले कम्ममोदनेन भन्ने पालीबाट आएको हो। अनि परलोकमा भनेको पेच्चा भन्ने पालीबाट आएको हो। विपाकको खुसीले भनेको चाहिँ विपाकमोदनेन भन्ने पालीबाट आएको हो। खुसी हुन्छ भनेको चाहिँ मोदति। यसरी एवं भनेको है, यसरी, यसरी भनेको चाहिँ एवं भन्ने पालीबाट आएको हो। उभयत्थ मोदति, दुवै लोकमा खुसी हुन्छ। यसरी दुवै लोक, उभयत्थ मोदति, दुवै लोकमा खुसी हुन्छ, उभयत्थ मोदति हुन्छ अरे। उभयत्थ मोदति भनेको हो अरे। उभयत्थ भनेको हो अथवा दुवै लोकमा खुसी हुन्छ। कम्मविशुद्धि भनेको, कम्मविशुद्धि भनेको भन्ने यो अर्थ कम्मविशुद्धिन्ति भन्ने पालीबाट आएको हो। धम्मिक उपासक पनि भनेको अघि मैले भने धम्मिक उपासकोपिबाट आएको हो, त्यो भन्ने पालीबाट आएको हो। आफ्नो भनेको अत्तनो भन्ने पालीबाट भएको हो। कम्मविशुद्धि पुण्यकर्म सम्पत्ति, कम्मविशुद्धिं कर्मविशुद्धि, कम्मविशुद्धिं कर्मविशुद्धि, पुण्यकर्म सम्पत्ति, पुण्यकम्म सम्पत्ति, पुण्यकम्म सबै यो द्वितीय विभक्ति छ है, यहाँ द्वितीय विभक्तिहरू लागेको छ। कम्म द्वितीय विभक्ति लागेको छ। देखेर, दिस्वा देखेर, मृत्यु हुनुभन्दा, मृत्यु हुनुभन्दा भन्ने यो अर्थ चाहिँ यो माथिको कालकिरिया, कालकिरिया भन्ने अर्थबाट आएको है। कालकिरियतो भन्ने पालीबाट आएको, कालकिरियतो, मृत्यु गर्नुभन्दा, मृत्यु हुनुभन्दा। अब काल भनेको मृत्यु, किरियातो, किरियातो भनेको गर्नुभन्दा। यसलाई अब हामीले बुझ्ने गरी भन्नुपर्दाखेरि मृत्यु हुनुभन्दा, पुब्बे भनेको पहिले, अगाडि है, मृत्यु हुनुभन्दा अगाडि रे, अगाडि, पुब्बे अगाडि, अगाडि भनेको पुब्बेबाट आएको। यो लोकमा, इध लोकेपि, यो लोकमा, इध भनेर नबुझ्ला कि भनेर लोके भनेर लोक भनेर शब्द थपिदिएको। इध लोके यो लोकमा पनि, इध लोकेपि यो लोकमा पनि मोदति खुसी हुन्छ। कालं कत्वा मृत्यु भई है, कालं कत्वा मृत्यु भई भन्ने यो अर्थ चाहिँ कालं कत्वा भन्ने पालीबाट आएको हो। अहिले इदानीबाट आएको हो। परलोकमा पनि, परलोकेपि, हैन, परलोकेपि मा भन्ने सप्तमी विभक्ति हो। परलोकेपि, परलोकमा पनि।
अझ धेरै नै खुसी हुन्छ। अधिमोदति येवति, धेरै नै खुसी हुन्छ अरे है, धेरै नै खुसी हुन्छ भनेर यसरी यो गाथाको अर्थ यसरी व्याख्या गरिदिएको छ है। यो गाथाको अर्थलाई यो गाथा मात्रै भन्यो भने बुझ्दैनन् भनेर यसरी गाथाको अर्थहरू यसरी तल व्याख्या गरिदिएको हुन्छ। कतिपय कुरा गाथाहरूको अर्थ हामीले अगाडि पछाडिको यसको यो हिस्टोरीहरू कहानीहरू थाहा छैनन् भने त्यो गाथाको अर्थ दिनै सक्दैन, होइन? के भन्न खोजेको भनेर, केलाई यो यसको अर्थ केलाई लिए यसले, अब यसलाई किन, जस्तै इदा भनेको कुनै कुनै ठाउँमा अब यहाँ चाहिँ यो लोकमा भनेको छ है, कुनै कुनै ठाउँमा चाहिँ इदा अब यो लोकमा हुँदैन, फेरि यो मान्छेमा भनेर पनि यसरी पनि दिन सक्छ, होइन? इदा यो मान्छेमा, अनि यो प्राणीमा, इदा यो ठाउँमा, यो इदा यो नगरमा, होइन, इदा यो विहारमा, इदा यो घरमा भनेर यसरी पनि कुनै कुनै ठाउँमा अर्थहरू दिन्छ। त्यसरी झुक्किन्छ कि अल्मलिन्छ कि भनेर यहाँ चाहिँ यसरी तल व्याख्या गरिदिएको इदा लोकेभि भनेर यहाँ देख्नुभयो होला नि हजुर, होइन? इदा लोकेभि, इदा भनेको चाहिँ यो लोके, लोकलाई लिनु रे, यो धरती, यो संसार लिनु, यो भुवनलाई लिनु भन्न खोजेको। ल, त्यसो भए यसको अर्थ पनि हजुरहरूले बुझ्नुभयो होला। अब अलिकति माथि जाउँ है, अलिकति तल। अब सक्यो, अब धम्मिक उपासक है, धम्मिक उपासकको कथा सक्यो। गाथा पर्यवसाने, गाथा पर्यवसाने, गाथा पर्यवसाने, गाथा पर्यवसाने, गाथाको अन्तिममा रे अथवा अन्तमा, यहाँ अन्तमा छ है तल। गाथा पर्यवसाने, गाथाको अन्तमा, अन्तमा रे है, मा भन्ने पञ्चम विभक्तिको यहाँ चिन्ह छ, ने भनेको समय विभक्तिलाई ए बनाएको है। सप्तमी विभक्तिको एकवचन त स्मिङ विभक्ति हो, तपाईँहरूले पढ्नुभएको छ होला, कस्तो हुन्छ, स्मिङ भन्ने विभक्ति हो। यसलाई स्मिङलाई के गरेको भन्दाखेरि ए बनाएको है, ए बनाएर अनि यसरी रूप बनाएको। स्मिङ भन्ने विभक्तिलाई ए बनाएर अनि रूप मिलाएको। यो नेमा छ नि, यो नेमा भएको ए चाहिँ यो स्मिङ भन्ने सप्तमी विभक्तिको ए हो भनेर बुझ्नुपर्छ है। सप्तमी विभक्तिको ए हो भनेर, सप्तमी विभक्तिले बनाएको ए हो भनेर यसको सूत्रहरू छ। गाथा पर्यवसाने, गाथाको अन्तमा, फेरि कुनै कुनै ठाउँमा द्वितीय विभक्तिमा पनि ए भन्ने हुन्छ है, पुरिसे, पुरुषहरूलाई। यहाँ चाहिँ फेरि यो ठाउँ अनुसार हामीले अर्थ दिनुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। गाथा पर्यवसाने, गाथाको अन्तमा बहु धेरै सोतापन्नादयो, सोतापन्न आदि अहेसुं भए रे, धेरै मानिसहरू सोतापन्न आदि भए भन्न खोजेको है। अहेसुं भए रे, धेरै मानिसहरू गाथाको, यो गाथाको अन्तमा, जस्तै यो गाथा भगवान बुद्धले भन्नुभएको बेलामा, भनिरहनु भएको बेलामा, त्यो बेलामा, त्यो समयमा भगवान बुद्धको नजिक नजिक भिक्षुहरू पनि थिए र अन्य अन्य प्राणीहरू, अन्य अन्य मानिसहरू पनि थिए रे, होइन, थिए रे यो गाथा। किनभने यो कहानी भयो, यो जुन धम्मिक उपासकको कहानी भइसकेपछि त्यो बेला त्यो समयमा उहाँको छेउछेउमा, उहाँको नजिक, भगवान बुद्धको नजिक नजिकमा भगवान बुद्धले भिक्षुहरूलाई यो गाथा भन्दै गर्दाखेरि अब यो जीवित हाम्रो मनुष्य लोकमा मानिसहरू नभए तापनि देवताहरू हुन सक्छ, अदृश्य अमनुष्यहरू पनि हुन सक्छ। र त्यो गाथा पर्यवसाने, गाथाको अन्तमा अथवा त्यो पनि भन्न मिल्छ, बहु भनेको धेरै भिक्षुहरू भनेर पनि भन्न मिल्छ। त्यो बेलामा भगवान बुद्धको नजिक नजिक धेरैजना भिक्षुहरू भएको हुँदाखेरि बहु धेरै भिक्षुहरू अथवा धेरै मानिसहरू, धेरै प्राणीहरू, धेरै प्राणीहरू सोतापन्न आदि भए रे है। सोतापन्नादयो, सोतापन्नादयो, यहाँ पनि सन्धि भइरहेको छ। गाथा पर्यवसाने, गाथा पर्यवसाने अन्तमा है, पर्यवसाना, पर्यवसान भन्ने त अन्त भन्ने अर्थ, अनि यो नेले गर्दा अन्तमा भनेर आएको है सप्तमी। गाथा पर्यवसाना, गाथा पर्यवसाने, गाथाको अन्तमा बहुत धेरै मानिसहरू, धेरै मानिसहरू सोतापन्नादयो, सोतापन्न आदि, सोतापन्न, सकृदगामी, अनागामी आदि भन्न खोजेको। सोतापन्न आदि, सोतापन्न दायो, सोतापन्न आदि अहेसुं भए रे। महाजनस्स धेरै मानिसलाई धम्मदेशना, धर्मदेशना साथिका सार्थक जाता भयो रे, जाता भयो। धर्मदेशना धेरै मानिसहरूलाई यो धर्मदेशना सार्थक भयो रे है, सार्थक भयो। धेरै जाता, किन जाता भनेको चाहिँ यो धम्मदेशनासँग जोडिएको हुँदाखेरि जाता, जाता भयो, धर्मदेशना भयो, सार्थक भयो, धर्मदेशना सार्थक भयो।
यहाँ त भन्ते जाता भन्नुभयो, यो जाताति छ नि त यहाँ, यसमा त।
यो चाहिँ सन्धि भएको छ है, भाषा सन्धि भएको, इति भनेछ यहाँ छ नि।
जात, जात इति।
जाता इति। लगभग लगभग हामीले, तपाईँ हामीहरूले यो परित्राण सूत्र पाठहरू पढ्दाखेरि पनि होइन, एतं मङ्गलन्ति भनेर आउँछ नि लास्टमा, होइन, ति भन्छ।
हजुर।
यसै, अनि यो जस्तै यो बुद्ध गुण धर्म गुण हामीले पढ्दाखेरि इति भगवाति भनेर आउँछ, होइन? अनि स्वाक्खातो भगवता धम्मो सन्ति पच्चत्तं वेदितब्बो विञ्ञूहीति भनेर आउँछ नि, तपाईँहरूले काहीँ काहीँ याद गर्नुभएको छ कि छैन? यहाँ पनि यस्तै हो है। यो एउटा पाठ अन्त गर्ने बेलामा अन्तमा यो इति भन्ने शब्द राख्ने गर्छ। इति यसरी यो पाठ समाप्त भयो, अब पुरा भयो, सम्पन्न भयो भनेर यसरी हामीले अर्थ चाहिँ तानेर दिने गर्छ यसको है। जस्तै अब यहाँ हाम्रो यो धम्मिक उपासक होइन, कथा होइन, सकियो भनेर कहाँ पनि अर्थहरू पालि शब्दहरू छैन नि, यहाँ छ र छैन नि, होइन? निट्ठितं भन्ने छैन, होइन? छैन नि। तर कारण यो इतिले चाहिँ यसरी निट्ठितं भन्ने शब्दलाई, निट्ठितं भन्ने अर्थलाई लिन सक्छ। अघि मैले हजुरलाई पहिला पनि भनेको थिएँ नि, के हो भन्दाखेरि यो इति भन्ने यो निपातहरू, उपसारहरूले जस्तो चाह्यो त्यस्तै अर्थ लिन मिल्छ। अर्थ जस्तो चाह्यो त्यस्तै अर्थ यिनीहरूबाट लिन मिल्छ। अब इति यसरी भनेर कोही ठाउँमा आउँछ, इति यसरी भन्यो भनेर कोही ठाउँमा यसरी आउँछ। ठाउँ अनुसार, कहानी अनुसार, कथा अनुसार यो यिनीहरू, यो उपसारहरू, यो निपातहरूले अर्थ दिने गर्छ। यहाँ पनि त्यसरी नै हो है। जाता उत्पन्न भयो, साथीका सार्थक धर्मदेशना, धर्मदेशना साथीका सार्थक जाता भयो। इति यसरी यो धर्मदेशना अथवा यो कथा समाप्त भयो, होइन, यो कहानी समाप्त भयो, अब यहीँ सकियो, यहीँ समाप्त भयो भनेर यसरी हामीले अर्थहरू मिलाएर दिन मिल्छ है। यो इति राख्नुको कारण चाहिँ त्यो हो भनेर बुझ्नुहोस् है। मैले त्यही कारणले यहाँ कोमा राखिदिएको है, यहाँ सन्धि भएको छ भनेर। यहाँ चाहिँ अब जाता इति भनेर आउँछ होइन, तपाईँको सन्धि हुँदाखेरि चाहिँ कसो हुन्छ भन्दाखेरि, जाता अनि अब त्यसपछि के हुन्छ, प्लस होला होइन, जाता वान, जाता वान अनि इति, इति हुन्छ नि होइन, जाता इति हुन्छ, यसरी छुट्टी हुन्छ यो जाता इति। यो जाता इतिलाई सन्धि गराएर जाताति भएको है। अनि कसरी सन्धि गरायो भन्दा यो नचाहिने यो इ छ नि, यो इलाई के गर्छ, लोप गराइदिएको। अनि लोप गराइदिएपछि आफै के भयो, जाताति भयो है। रूप यसरी बनेको है। यो जाताति भनेको चाहिँ बनाएको रूप हो। यसरी जाता इतिबाट सन्धि गराएर बनाएको रूप हो भनेर यसरी बुझ्नु होला। तपाईँहरूले सन्धि 7 क्लासमा सन्धि पढेर आउनुभएको छ नि, होइन? स्वर सन्धि, व्यञ्जन सन्धि, निगृहीत सन्धि भन्छ नि, होइन? सरासरी लोपं, व परो अस रूपा भन्ने सूत्रहरू छ नि। अनि अगाडिको स्वरलाई लोप गर्ने, पछाडिको स्वरलाई लोप गर्ने, अनि दीर्घ गर्ने, ह्रस्व गर्ने भन्ने, आगमन गर्ने भनेर तपाईँहरूले यो 7 क्लास, यो तह 7, होइन, सतमा बालक पढ्दाखेरि तपाईँहरूले सन्धि पढ्दाखेरि पक्कै पनि तपाईँले पढेर आउनुभएको छ होला है। यहाँ त्यस्तो है, यो पनि यस्तै हो भनेर बुझ्नु होला। ल, त्यस कारणले अब धम्मिक उपासक होतु एकादशमं रे, यो चाहिँ यमक वर्गमा आएको 11औँ होतु कथा हो रे। यो धम्मिक उपासक चाहिँ 11औँ हो र? 11औँ रहेछ है, 11औँ रहेछ, 11 मतलब 9 हो कि भनेर त 11 रहेछ। 11औँ उपासक चाहिँ 11औँ गर्नु।
अनि अब यो धम्मिक उपासकको कथा चाहिँ, अब यो धम्मिक उपासकको कथा, अर्थकथा पाठ चाहिँ अब हाम्रो आज यहीँ समाप्त भएको छ, सकिएको छ। अब हजुरहरू आफैले पनि अलिअलि अध्ययन पनि गर्नुहोला। यहाँ फेरि अब व्याकरणहरू पढ्दै गऱ्यो भने फेरि हामी अगाडि जानै सक्दैनौँ, अगाडि पनि पुग्दैनन्। त्यस कारणले मैले पछिल्लो समयमा चाहिँ व्याकरणहरूलाई त्यति धेरै तपाईँहरूलाई बताएनन्, सुनाएनन्। अब कसैलाई झ्याउ पनि हुन्छ, अलिकति अगाडिको यो बेसिक भनौँ न, बेसिक यो व्याकरण सम्बन्धी बेसिक ज्ञान भएनन् भने अहिले यहाँ एकैचोटि यहाँ आएर सुनायो भने के भनियो, के भन्यो, के हो, के हो जस्तो पनि लाग्छ। त्यस कारणले अलिकति केही ठाउँमा यसरी सन्धि छुटाउनु पर्ने ठाउँमा छुटाइदिएको छु। अनि हजुर तपाईँहरूलाई होइन, अब यो ठाउँमा यसरी दुईवटा शब्दहरू जोडिएको छ, यसरी छुटाउनुपर्छ, यसरी छुटाएर अर्थ लिनुपर्ने हुन्छ, अर्थ दिनुपर्ने हुन्छ र यसलाई यसरी अर्थ दिनुपर्छ भनेर यो अर्थ दिने यो तरिकाहरू, यो पालि भाषालाई हामीले अर्थ लेख्दाखेरि अनि कसरी लेखिन्छ भन्ने यी कुराहरू मैले तपाईँहरूलाई बताएँ, देखाएँ, सुनाएँ। अब यसमा अब मेरो पनि गल्ती पनि हुनसक्छ। यो धम्मिक उपासक कथा मैले लगभग 2007 तिर पढेको जस्तो लाग्छ। 2007 तिर एकचोटि पढेको थिएँ, उता बर्मामा हुँदाखेरि पढेको थिएँ। त्यहाँदेखि चाहिँ पछि चाहिँ अब यस्तै कहिले कहिले धर्मदेशनाहरू दिँदाखेरि, धर्मदेशनाहरू गर्दाखेरि हेर्थेँ, भन्थेँ, त्यस्तै हो। पहिला हामी उता बर्मामा पढ्दाखेरि यो क्लासहरू पढ्नु पर्थ्यो, धर्मपदहरू अलिअलि पढ्नु पर्थ्यो। र यसरी धम्मिक उपासक कथा आज समाप्त भएको छ। पक्कै पनि तपाईँहरूले यो धम्मिक उपासकबाट अब केही न केही सिक्नुभयो होला, होइन, बुझ्नुभयो होला। पुण्यकर्म, विशेष गरी यो धम्मिक उपासकको कथाबाट हामीले के ज्ञान दिन खोजेको छ भन्दाखेरि यो इद मोदति, इद मोदति, पेच मोदति, कत पुण्य उभयत मोदति, सो मोदति, सो पमोदति, दिस्वा कम्म विशुद्धि मतन्न भन्ने गाथाबाट हामीलाई शिक्षा दिएको छ। राम्रो कर्म गर्ने व्यक्तिहरू, सत्कर्म गर्ने व्यक्तिहरू, होइन, सदा सत्कर्म गर्ने व्यक्तिहरू, इमान्दार व्यक्तिहरू जहाँ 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 हुन्छ त्यहाँ त्यहाँ उनीहरूको जीवनयापन खुसी हुन्छ, रमणीय हुन्छ, सम्पन्न हुन्छ। र जे, होइन, जहाँ जहाँ हुन्छ, जहाँ जहाँ हुन्छ, जे जे गर्छ, उनीहरूले गरेको कामलाई साथ दिने परिवारहरू, होइन, साथीभाइहरू, साथी सङ्गिनीहरू प्राप्त हुन्छ, साथ दिने, होइन, साथ दिन्छन् भनेर यो कथाबाट, यो धम्मिक उपासकको कथाबाट हामीले बुझ्न सक्छौँ। आफू ज्ञानी हुँदाखेरि आफ्ना छोराछोरीहरू पनि उहाँ जस्तै भयो, होइन? किनभने कतिपय कुराहरू हामी अभिभावकहरू सही मार्गमा हिँड्नुपर्ने हुन्छ। अभिभावकहरू सही मार्गमा, सही तरिकाले इमान्दारपूर्वक, सच्चा भएर हिँड्यो भने र हिँडेर देखायो भने हाम्रा नानी बाबाहरू भनौँ, होइन, चेला चेलीहरू, छोराछोरीहरू, नाति नातिनीहरू पनि हामीलाई देखेर हाम्रो कामलाई सिकेर उनीहरू पनि राम्रो मान्छे हुन्छ, राम्रो, उनीहरूले पनि राम्रो शिक्षा, राम्रो ज्ञान लिन्छ। अब हामी उनीहरूको पछि, उनीहरूले चाहिँ यो नगर, त्यो नगर भनेर हामी कराउने, गाली गर्ने, भन्ने, अनि हामी चाहिँ पछाडि पछाडि मनपरी गर्दै हिँड्यो भने अनि हाम्रो बालबच्चाहरूले, हाम्रो चेलाचेलीहरूले हाम्रो कुरा कहाँ सुन्छ? सुन्दैन नि। त्यसै कारणले कतिपय कुराहरू यो धम्मिक उपासकको कथाबाट चाहिँ स्वयं आफै हामी मान्छे बन्नु, हामी स्वयं आफै, हामी आफै के हुनु पर्यो? राम्रो हुनु पर्यो, असल, हामी स्वयं आफै हामीमै असल बानी हुनु पर्यो, असल काम हामीले गर्नु पर्यो, हामीले गरेर देखाउनु पर्यो। हामीले यसरी गरेर देखाइसकेपछि बल्ल अरूले पनि हाम्रो पछि पछि नक्कल गरेर आउँछ, राम्रो काममा है, नराम्रो काममा चाहिँ होइन। र धम्मिक उपासकको कथाबाट चाहिँ हामीले विभिन्न कुराहरू, विभिन्न कहानीहरू हामीले सिक्न सक्छौँ। अब यसमा राजनीतिक कुरातिर पनि जान सक्छौँ। अहिलेको नेपालको वास्तविकता, राजनीतिक अवस्थाहरूलाई हेर्ने हो भने यो धम्मिक उपासकबाट केही ज्ञानहरू हामीले पाउन सक्छौँ, होइन? अब राजनीतिक अवस्थाहरू हेऱ्यो भने राम्रो काम गर्ने व्यक्तिलाई अहिलेसम्म हाई हाई गर्छ, how how गर्छ, सबैले मान्छन्, सबैले प्रशंसा गर्छन्। नराम्रो काम गर्ने ती नेताहरू भनौँ, मन्त्रीहरूलाई र कसैले पनि रुचाउँदैनन्, कसैले पनि मन पर्दैनन्। अहिलेको वर्तमान हाम्रो नेपालमा भइरहेको राजनीतिक अवस्था पनि हामीले छुट्याउन, राजनीतिक अवस्थाबाट पनि हामीले छुट्याउन सक्छौँ। मैले चाहिँ कहिले कहिले यो धर्मदेशनाहरू गर्दाखेरि राजनीतिक कुराहरू घुसाएर भन्छन्।
आजभोलि नभनेको धेरै भयो। राजनीतिक भन्नाले यस्तै यस्तै कुराहरूसँग जोडेर भन्नुपर्ने हुन्छ, किनभने हामीले कहिले कहिले कुनै कुरा बुझाउनको लागि, बताउनको लागि यही कथा मात्रै भनेर, कहानी मात्रै भनेर पनि मान्छेले बुझ्न सक्दैन, होइन? वास्तविकता अहिले भइरहेका कुराहरूसँग जोडेर, होइन, गाँसेर, मिलाएर भन्यो भने बल्ल छर्लङ्ग हुन्छ, प्रष्ट हुन्छ। त्यस कारणले अहिलेको यो धम्मिक उपासकको कथाबाट चाहिँ हामीले स्वयं आफै हामी अभिभावक भनौँ, हामी गार्जेन भनौँ, हामी आफै के हुनु पर्यो? सही हुनु पर्यो। हामी आफै सही गरेर हामी देखाउनु पर्यो अरूलाई, गरेर अगाडिबाट गराएर देखाएर देखाउँदै हिँड्नु पर्यो। बल्ल के गर्छ, अरूले हामीलाई मान्छन्, होइन, हामीलाई रेस्पेक्ट गर्छ, मान सम्मान गर्छ। हाम्रा चेलाचेलीहरूले, हाम्रा छोराछोरीहरूले, नाति नातिनीहरूले र हाम्रा साथी सङ्गिनीहरूले। र यो धम्मिक उपासकबाट चाहिँ यसरी शिक्षाहरू हामीले पाउन सक्छौँ है। तपाईँहरूले पनि आफ्नै तरिकाले पनि यसलाई बुझ्न सक्नुहुन्छ, आफ्नै तरिकाले पनि यो कथाबाट केही ज्ञानहरू तपाईँहरूले लिन सक्नुहुन्छ। ल, यति भन्दै र आज हाम्रो यो धम्मिक उपासकको कथा उथु पनि सकिएको छ। र अब अर्को बुधबार अब आउने पर्सिबाट हामी फेरि अर्को नयाँ कथा, नयाँ पाठमा जानेछौँ। त्यसमा चाहिँ अब हामी यो 5 मिनट जति अगाडि म पनि आउँछु, आएर हामी यहाँ सरसल्लाह गर्छौँ। सरसल्लाह गरेर अनि एकजना उपासक हुन्छ कि उपासिका हुन्छ, उहाँलाई भन्न लगाउँछु, पढ्न लगाउँछु है। हजुरहरू पनि तयारी भएर बसिराख्नु होला। म भन्छु, मैले गर्छु, मैले भन्छु भनेर एकजना आफै तयार भएर बस्नु होला भन्दै आजको यो कक्षा चाहिँ यहीँ सकिएको छ भन्ने यहाँहरू तपाईँहरू सबैलाई जानकारी गराउँदछु र गर्दछु।
साधु, साधु भन्ते हजुर, वन्दना।